नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। सुरक्षित कार्यस्थल उत्पादकत्व वृद्धिको मूल आधार भन्ने नाराका साथ आज नेपालमा विश्व श्रमिक दिवस मनाइँदैछ। नेपाल खुला बजारमा प्रवेश गरेसँगै कामका लागि बाहिरिने नेपालीको संख्या दिनानुदिन बढ्दैछ र स्वदेशमा पनि केही रोजगारीका अवसर सृजना भएका छन्, तर कार्यथलोमा काम गर्ने मजदुरको अवस्था नाजुक छ। नेपालमा संगठित भन्दा असंगठित रूपमा काम गर्ने मजदुरको संख्या धेरै रहेको श्रम विभागकै तथ्याङ्क छ। मजदुर सचेत नहुँदा र आफ्ना अधिकारबारे जानकार नहुँदा नेपाली मजदुरले कार्यस्थलमा सुरक्षित वातावरण पाएका छैनन् र रोजगारदाताले मजदुरको सुरक्षाप्रति ध्यान दिएको पाइँदैन। मजदुरको श्रम र मेहनतले मुलुकले काँचुली फेर्छ, रोजगारदातालाई मजदुरले समृद्धिको मार्गमा पुर्याउँछन्, तर तिनै मजदुरका विषयमा कसैले चासो दिँदैन। यस्तो किन हुन्छ? मजदुरको सुरक्षा सुनिश्चित कसरी गर्न सकिन्छ? यसमा राज्यको भूमिका र स्वयं मजदुरको अग्रसरता कसरी हुनुपर्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष खिलानाथ दाहाल। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। मजदुरको सुरक्षा सबैभन्दा चासोको विषय हो र नेपाली मजदुरहरूको सुरक्षाको अवस्था कस्तो छ?
धन्यवाद। विशेष गरी नेपालमा 1 करोड 18 लाख, करिब 1 करोड 18 लाख, 1 करोड 17 लाख 79 हजार श्रमजीवीहरू विभिन्न क्षेत्रमा छरिएर रहेका छन्। यो आईएलओ, यो श्रम विभाग र तथ्याङ्क विभागको डकुमेन्ट, यो डेटाका आधारमा 2008-9 जुन नेसनल लेबर फोर्स सर्वे भएको थियो, त्यो सर्वेको आधारबाट यो आएको डेटा हो। यो वर्ष असार साउनतिर हामीले नयाँ सर्वे गर्ने क्रममा छौँ। यो हेर्दाखेरि चाहिँ अनौपचारिक क्षेत्रमा रहेका श्रमजीवीहरूको सङ्ख्या अत्यन्तै ठुलो रहेको छ। 96% अनौपचारिक क्षेत्रमा काम गर्छन्, सङ्गठित केवल 4% मात्र काम गर्छन्।
सङ्गठित मात्र 4%,
सङ्गठित क्षेत्रमा काम गर्ने श्रमजीवीहरूको अवस्था पनि अत्यन्तै कठिन छ। सङ्गठित क्षेत्रमा काम गर्ने श्रमजीवीहरूले न्यूनतम ज्याला अझै नपाएको अवस्था छ र त्यो न्यूनतम ज्यालाले खान पुग्ने अवस्था छैन भने यद्यपि राज्यले तोकेको 9700 न्यूनतम ज्याला अझै पनि नपाएको अवस्था छ। त्यस्तै गरी सामाजिक सुरक्षाको प्रत्याभूतिबाट वञ्चित भएको अवस्था छ। रोजगारीको सुरक्षा अझै हुन सकेको छैन र कार्यस्थलको सुरक्षा पनि अझै हुन सकेको छैन। यो परिस्थितिमा नेपालको श्रम आन्दोलन वर्तमान परिवेशमा गुज्रिरहेको छ।
अब सङ्गठित मात्र 4%, सङ्गठित मजदुरहरूकै समस्या कति छन् भनेर तपाईँले भर्खरै भन्नुभयो।
हजुर
न्यूनतम ज्याला पनि नपाएको अवस्था छ, राज्यले तोकेको 9700, अरू सुरक्षाका कुरा परलाई राखिदिउँ एकछिनलाई, होइन?
हजुर।
असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूको अवस्था कस्तो होला हामी अनुमान मात्र लगाउन सक्छौँ। आजको दिनमा नि पार्टी पछि नै ट्रेड युनियनहरू छन्, नेपाली कङ्ग्रेसको छुट्टै, एमालेको छुट्टै, यति धेरै मजदुरहरूको हितमा काम गर्ने भनेर युनियनहरू गठन भएका छन्, तर मजदुरको अवस्था यो छ। सङ्गठित उनीहरूलाई कुनै सङ्गठनमै राख्न सकेका छैनौँ हामीले। 96% मजदुरहरू अनौपचारिक क्षेत्रमा काम गर्छन् र ती राज्यको डेटामा भनौँ आउन सकिरहेका छैनन्। यस्तो डरलाग्दो अवस्था किन र यसमा ट्रेड युनियनहरूले के गर्छन्?
अहिले विशेष गरी मुलुकका सबै ट्रेडहरूमा करिब 20 लाख श्रमजीवीहरू सङ्गठित छन्। 10वटा ट्रेडहरू छन् अहिले श्रम विभागमा दर्ता भएका। ती 10वटा ट्रेडहरूका मुद्दाहरू समान छन्। हामीले संयुक्त ट्रेड युनियन गठन गरेर विगत 3 वर्षदेखि संरचनागत रूपमा
आजको दिनमा विचारमा विभाजित छैनन् सबै ट्रेड युनियनहरू।
विचारमा विभाजित छन्। विभिन्न ट्रेडहरूभित्र 10वटा ट्रेड महासङ्घहरू छन् भन्ने बित्तिकै विभिन्न विचारमा छन्, चाहे प्रजातान्त्रिक विचारसँग होस्, चाहे लेफ्टिस्ट विचारधारासँग होस्, चाहे अन्य विभिन्न विचारधारासँग सङ्गठित छन्। तर उनीहरूको
मजदुरका मुद्दामा चाहिँ एक छन्।
श्रमसँग जोडिएको मुद्दाहरूमा हामी एक भएर गएका छौँ र हिजो मात्रै हामीले संयुक्त ट्रेड युनियन समन्वयभित्रको संयुक्त घोषणापत्र जारी पनि गऱ्यौँ। हरेक वर्ष हामीले एक एक वर्षमा चाहिँ अगाडि के गर्न सक्यौँ वा सकेनौँ या भावी दिनमा अर्को वर्षमा हामी के काम गर्छौँ भनेर घोषणापत्र जारी गरेर पनि जान्छौँ। त्यसमा सबै ट्रेड युनियनको बिचमा एकमत भएर हामी गएका छौँ। अहिले पछिल्लो चरणमा संस्थागत रूपमा ट्रेड युनियन आन्दोलनलाई हामीले अगाडि बढाउने प्रयत्न गरेका छौँ संयुक्त ट्रेड युनियन मेकानिजमलाई। त्यसमा चाहिँ संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको एक एक वर्षमा निर्वाचन हुन्छ, कमिटी नयाँ बन्छ, फेरि अर्को वर्षमा निर्वाचन हुन्छ, नयाँ कमिटी जान्छ, त्यसरी अगाडि बढेर गएका छौँ।
यस्तो निर्वाचित कमिटीहरूले के गर्छ त? जस्तो नि तपाईँ भनिरहनु भएको छ मजदुरका मुद्दाहरूमा सबै ट्रेड युनियनहरू एक छन् भनेर, तपाईँहरू एक हुनुहुन्छ भने तपाईँहरूको आवाज पनि बलियो छ होला, तर किन मजदुरका समस्याहरू सधैँ छायामा पर्छ त?
हामीले हाम्रो आवाजलाई बलियो बनाउँदै केही नीतिगत कुराहरूमा हामी अगाडि बढेका छौँ।
कि मजदुरका विषय, मजदुरका मुद्दाहरू तपाईँहरूको प्राथमिकतामा पर्दैन? सरकारी कर्मचारीलाई कहाँनिर सरुवा गर्ने, कसलाई बढुवा गर्ने मै केन्द्रित हुनुहुन्छ र मजदुरको भूमिका, मजदुरको मुद्दा सधैँ ओझेलमै पर्छ।
होइन, त्यो हामी सरकारी कर्मचारीलाई सर्वबडाको काम हाम्रो भन्दा पनि त्यो राज्यको निकायको सम्बन्धित व्यवस्थापनको हो।
तर यसमा हालिमुहाली त ट्रेड युनियनकै सदस्यहरूको हुन्छ भनेर सुनिन्छ।
सरकार त्यस्तो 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 अलि देखिँदैन, तर यता कता सुनिन्छ, यता कता त्यहाँ पनि समस्या होला। राज्यका सबै निकायमा समस्या छन् भने त्यहाँ पनि समस्या छैन, त्यहाँ पनि सबै के छ भने कोही लागेका छैन म भन्दिनँ, त्यहाँ पनि होला।
मजदुरका मुद्दाहरू प्राथमिकतामै छन् आजको दिनमा।
तर तर मजदुरका मुद्दाहरू हामीले प्राथमिकतामा राखेका छौँ, राज्यको नजरमा अझै प्राथमिकता पार्न सकेका छैनौँ। हामीले अहिले हेर्दाखेरि चाहिँ सामाजिक सुरक्षासँग सम्बन्धित महत्त्वपूर्ण मुद्दालाई पार्लियामेन्टमा प्रस्तुत गर्ने काम गरेका छौँ। हामीले रोजगारदातासँग समझदारी गरेर सहमति गरेर गएका छौँ। त्यो विगतमा सामाजिक सुरक्षाको मुद्दा 52-53 सालदेखि नै नेपाल ट्रेड युनियन काङ्ग्रेसले उठाएको मुद्दा थियो। गैर सरकारी विधेयकको रूपमा नेपाली कङ्ग्रेसका तत्कालीन सांसद आनन्द प्रसाद ढुङ्गालले गैर सरकारी विधेयकको रूपमा प्रस्तुत गर्नुभएको थियो भने त्यही मुद्दालाई हामीले अगाडि बढाउँदै सामाजिक सुरक्षालाई चाहिँ पार्लियामेन्टमा छ।
त्यही त सामाजिक सुरक्षा ऐन अझै पनि संसदमा छ, पास हुन सकेका छैन होइन?
जबकि रोजगारदाता
तपाईँहरूले किन यस्ता मजदुरलाई प्रत्यक्ष फाइदा पुग्ने ऐनहरू नियमहरू पास गराउनुपर्छ समयमै भनेर दबाब दिनुहुन्न?
हाम्रो तर्फबाट सहमति गरेर, जस्तै हामी र रोजगारदाताको बिचमा सहमति गरेर पार्लियामेन्टमा पुगेको छ। सरकारलाई हामीले बारम्बार दबाब सिर्जना गरिरहेको छौँ, तपाईँले गर्नुहोस् भन्दा अघिल्लो सेसनमा उहाँहरूले पास गर्छौँ भन्नुभएको थियो।
किन यो पास हुन नसके आजको दिनसम्म?
अहिले हामीसँग प्रतिबद्धता के जाहेर गर्नुभएको छ भने यो सेसनमा हामी पास गर्छौँ भनेर उहाँले भन्नुभएको छ सामाजिक सुरक्षाको मुद्दामा। सामाजिक सुरक्षासँग जोडिँदाखेरि महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि म यहाँ मार्फतै जानकारी गराउन पनि चाहन्छु। तलब जुन जुन कर्मचारीहरूले स्थायी कर्मचारी वा अस्थायी कर्मचारी जसले पेरोलमा तलब भत्ता सुविधा लिनुहुन्छ त्यसको 1% रकम चाहिँ कर काटिएर त्यो जान्छ र
त्यो त काटिएको छ, 10 अरबभन्दा बढी रकम त्यहाँ जम्मा भइसक्यो। त्यो रकम मजदुरको हितमा लगाउन सकेको भए कति राम्रो हुन्थ्यो नि
त्यो 10 अरबभन्दा बढी रकम चाहिँ त्यो सामाजिक सुरक्षा कोषमा छ।
कोषमा।
त्यो कानुन नबनेका कारणले कार्यान्वयन प्रक्रियामा गएको छैन। कानुन विपरीत जान सक्ने अवस्था पनि छैन। त्यसलाई चारवटा स्किम हामीले तय पनि गरिसकेका छौँ।
अब कहिलेसम्म बनिसक्ला कानुन के छ?
हामीभन्दा पनि त्यो राज्यले जवाफ दिने कुरा छ। हामी त चाँडोभन्दा चाँडो आओस् र कार्यान्वयन जाओस् भनेका छौँ। त्यसमा चारवटा स्किम प्रारम्भिक चरणमा चारवटा स्किम अगाडि बढाउनुपर्छ भनेर हामी तय पनि स्किम पनि तय गरिसकेका छौँ। कानुन पास पनि स्किमका रूपमा पनि जान्छ भनेर गएका छौँ। हामीले के छ भने दुर्घटनासँग सम्बन्धित वर्कप्लेस एक्सिडेन्टसँग सम्बन्धित कुराहरूमा त्यसलाई प्राथमिक स्किममा राखेका छौँ। स्वास्थ्य बिमासँग सम्बन्धित स्किममा राखेका छौँ। मेटर्निटी प्रोटेक्सनसँग सम्बन्धित स्किममा राखेका छौँ। त्यस्तै गरी बेरोजगार जो रोजगारी गरिरहेछ, रोजगारी बेरोजगार भयो भने त्यसलाई सुविधा दिनुपर्छ भनेर चारवटा स्किम लागु हुने बित्तिकै यी चारवटा कुराहरूमा जान्छन्।
अब सामाजिक सुरक्षा ऐन पास भएर लागू भएपछि मजदुरलाई केही न केही फाइदा होला, आशा गरौँ।
यो पनि 1% रकम मात्रै हो। म यहाँलाई के भन्छ, सामाजिक सुरक्षा ऐन पारित भइसकेपछि 10% रोजगारदाताले कन्ट्रिब्युट गर्नुपर्छ, 11%, बाँकी 20%, 10% रोजगारदाताले 10% मजदुरले गरेर 20% चाहिँ सञ्चय कोषको रूपमा त्यहाँ जम्मा हुनुपर्छ।
कन्ट्रिब्युट गर्ने
टोटल 31% हुन्छ।
आशा गरौँ चाँडै लागू हुन्छ।
आजको दिनमा 1%को 10 अरब छ भने 31%को 3 खरब 10 अरबको हाराहारी हुन्छ। यो पाटोमा पनि हामी जानुपर्छ भन्ने छ।
त्यो कोष पनि मजदुरकै हितमा प्रयोग हुन्छ हुँदैन अब त्यो शङ्काकै घेरामा छ।
मजदुरकै हितका निम्ति भनेर बनाएको भएकाले प्रयोग हुन्छ भन्नेमा हामी
आजको दिनसम्म ऐन संसदमै छ, पास भएको छैन, घचघचाहट तपाईँहरूको तर्फबाट पुगेको छैन, मजदुरका विषयहरू सधैँ छायामा परेकै हुन्। अब नि सुरक्षाको कुरा गरौँ, यो पटकको नारा पनि छ। जस्तो कस्ता खालका असुरक्षा बेहोर्नुपर्छ मुलुकभित्र र मुलुक बाहिर पनि कामको खोजीमा विदेशी युवाहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। पहिला मुलुकभित्रकै कुरा गरौँ, कस्ता खालका असुरक्षाहरू बेहोर्नुपर्छ मजदुरले कार्यस्थलमा?
दुईटा, एउटा त कार्यस्थलभित्रको सुरक्षाका कुरा गर्दाखेरि एउटा दुर्घटनाका कुराहरू हामीले धेरै बेहोर्नु पर्ने हुन्छ। चाहे तपाईँको लाइट बढी वा लाइट घटीका कुरा हुन्, चाहे त्यो केमिकलहरू प्रयोगका कुराहरू हुन्, चाहे मेसिन सञ्चालन प्रक्रियाका कुराहरू हुन्, चाहे मेसिन पुर्याउनु भएर मर्मत नभएर दुर्घटना भएका हुन्, यो खालका दुर्घटना, चाहे सामान मिलाएर राख्न नसकेका कारणले दुर्घटना हुन्, यो खालका दुर्घटनाहरू व्यापक रूपमा देखिन्छन्। अहिले पछिल्लो चरणमा कृषि क्षेत्रमा पनि विभिन्न प्रविधि प्रयोग गरेका कारणले गर्दाखेरि त्यहाँ पनि दुर्घटनाहरू भएका छन्। कृषि क्षेत्रमा चाहिँ विभिन्न खालको औषधिहरू प्रयोग गरेको कारणले गर्दा पनि त्यहाँ बढी दुर्घटना के छ भने व्यवसायजन्य दुर्घटना देखिन्छन्। दुर्घटना सँगसँगै व्यवसायजन्य रोगहरू हामी देखिरहेछौँ। यहाँभित्र पनि व्यवसायजन्य स्वास्थ्यसँग सम्बन्धित व्यवसायजन्य रोगहरू धेरै देखिएका छन्।
स्वास्थ्यमा पनि
यद्यपि व्यवसायजन्य रोगहरूका बारेमा चेतना अभिवृद्धि हामी गरिरहेछौँ, तर त्यसलाई रिसर्च गरेर जुन मान्छे काम गर्न सुरु गर्यो, काम गर्न सुरु गर्नुभन्दा अगाडि त्यसको स्वास्थ्यसँग सम्बन्धित अवस्था के थियो र 1 वर्ष 2 वर्षमा त्यो कामका कारणले स्वास्थ्यमा के के परिवर्तन भयो भन्ने खालको हामीले के छ भने अझै रिसर्च हाम्रो पार्टबाट ऱ्यान्डम स्याम्पलिङ गरेका छौँ, तर सरकारको तर्फबाट गर्नुपर्छ भनेर हामी भनेका छौँ। त्यो अझै हुन सकेका छैन। त्यसबाट अझ कार्य लाग्दो हुन्छ। हामीले यहाँभित्रको पनि त्यो अनुभूति गरिरहेछौँ, बाहिरको पनि त्यो अनुभूति गरिरहेछौँ।
भर्खरै मात्र एउटा इन्फर्मल रिसर्च आएको हामी सुन्यौँ, बाहिरबाट फर्केर आएको, विशेष गरी मध्यपूर्वका देशबाट फर्केर आएको इन्फर्मेसन हामीले लियौँ। इन्फर्मेसन लिँदाखेरि जति मान्छे त्यहाँ साउदी अरब या अन्य मध्यपूर्वका देशहरूमा काम गरेर फर्केका छन् तिनीहरूको धेरैको चाहिँ ब्लड क्यान्सर भएको छ भनेर इन्फर्मेसन आउन थालेको छ। त्यसले गर्दा यो खालको व्यवसायजन्य रोग यहाँभित्रको पनि त्यत्तिकै छ, बाहिरको त अत्यन्तै काली लाग्दछ।
अब यसलाई न्यूनीकरणको लागि कसले पहल गर्ने?
त्यसले
मजदुर पेट पाल्न सकिरहेको छैन, ऊ हरेक प्रकारको काम जुनसुकै अवस्थामा पनि गर्न बाध्य हुन्छ, जहान पाल्नु पनि बाध्यता छ। राज्य मौन छ, तपाईँहरू यस्ता विषयलाई फोकसमा ल्याउनुहुन्न, बाहिरी देशहरूको उनीहरूको आफ्नै कानुन छ। अब कसरी न्यूनीकरण हुन्छ त यो अवस्था?
हामीले यहाँभित्रको हेर्दाखेरि दुईवटा, यहाँभित्रको एउटा पाटो गरी हेर्नुपर्छ, यहाँभन्दा बाहिरको अर्को हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने यहाँभन्दा बाहिरको त्यहाँको कानुनले पनि काम गर्छ, इन्टरनेसनल स्ट्यान्डर्डले काम गर्छ, यहाँभित्रको हाम्रो कानुनले काम गर्छ, हाम्रो स्ट्यान्डर्डले पनि काम गर्छ। हाम्रो स्ट्यान्डर्ड हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा वर्कप्लेस सेफ्टीका कुराहरू हामीले बारम्बार उठाइरहेको छौँ। हामीभित्र नै श्रम कानुनमा पनि लेखेको छ, व्यवसायजन्य स्वास्थ्य सुरक्षाका न्यूनतम चेकलिस्टहरू चाहिँ पालना गर्नुपर्छ भनेर रोजगारदातालाई पनि भनेको हुन्छ। अब त्यस्तै त्यो कार्यान्वयन प्रक्रियामा गएको छैन।
तर कार्यान्वयन हुँदैन फेरि,
त्यस्तै गरी श्रम कार्यालय हामीसँग जम्मा 10वटा छ, मुलुकभरि हाम्रा 75 जिल्ला छन्, तर श्रम कार्यालय 10वटा छ। एउटा श्रम कार्यालय कति त तपाईँको अञ्चलमा पनि श्रम कार्यालय छैन आजको दिनमा। राज्यको कुरा गर्दाखेरि अहिले 7वटा राज्य भयो, 6 नम्बर प्रदेशमा त अहिलेको सन्दर्भमा हेर्दाखेरि श्रम कार्यालय पनि छैन। यो परिस्थितिमा हामी छौँ जसले चाहिँ के छ भने व्यवसायजन्य स्वास्थ्य र सुरक्षा पनि हेर्ने हो, जसले चाहिँ तपाईँको के हो भने ट्रेड युनियन दर्ता नवीकरण आदि इत्यादि गर्ने पनि हो, र जसले श्रम निरीक्षणको काम पनि गर्ने हो। श्रम निरीक्षण प्रणाली नै प्रारम्भ भएको छैन। कुन मजदुरलाई कहाँ के समस्या पऱ्यो भने श्रम निरीक्षण प्रणाली वर्तमान कानुनमा छैन, तर प्रस्तावित श्रम कानुनमा हामीले त्यो राखेर अगाडि बढाएका छौँ, ताकि त्यो पारित भएपछि केही न केही श्रम निरीक्षण प्रणालीका पाटो पनि आउला।
कानुन बनाएको छैन, अझै पनि कानुन प्रस्तावित नै छ। त्यो कहिले पास हुने, नियम कानुनहरू, ऐनहरू, ती कार्यान्वयन कसले गर्ने, कहिले हुने, हुने कि नहुने, मजदुरहरूको अवस्था अबको केही दिनमै पनि सुध्रिने सङ्केत छैन। जस्तो नि तपाईँले अघि भन्नुभयो नि कार्यस्थलको असुरक्षा भनेर, एउटा मसिन मजदुरले चलाउँछ, त्यो मसिनको इन्सुरेन्स हुन्छ, तर त्यो मजदुरको इन्सुरेन्स हुँदैन। सामानको मसिनरी बिमा गरिन्छ, व्यक्तिको बिमा हुँदैन। यति धेरै उपेक्षा किन हुन्छ?
दुई खालको छ। केही ठाउँमा अहिले पछिल्लो चरणमा केही ठाउँमा मजदुरको पनि दुर्घटना बिमाका कुरा, कार्यस्थल बिमाका कुरा केही ठाउँमा प्रारम्भ भएको छ। म केही ठाउँमा भन्छु, सबै ठाउँमा छैन, अझै पनि केही ठाउँमा प्रारम्भ भएको छ। पहिलो त मेसिनसँग जोडिएको राज्यकै निकाय बढी त राज्य नै सशक्त हुनुपर्छ, राज्य नै बढी क्रियाशील हुनुपर्छ भन्ने हाम्रो माग हो। राज्य बलियो भयो भने सबैलाई के छ भने निरीह जनता छ, निरीह मजदुरहरू छ, निरीह श्रमजीवीहरू छ, त्यसलाई केही न केही सुविधा वा त्यसलाई सामाजिक न्याय दिन सक्छ भन्ने लाग्छ।
हामीलाई बाहिरबाट हेर्दा त राज्यभन्दा पनि ट्रेड युनियनहरू नै बलियो जस्तो लाग्छ।
त्यस्तो स्थिति होइन। यो वास्तवमा के छ भने यो नभएको कुरा बाहिर आइराखेको छ। किन
सरकारी कर्मचारीहरूलाई ट्रेड युनियनके पदाधिकारीहरूले औँलामै नचाउँछन् भन्ने खालका खबरहरू आउँछन्।
त्यस्तो होइन।
उनीहरू यति बलिया हुन्छन् कि उनीहरूले जे भने त्यही हुन्छ भन्ने खालका कुराहरू आउँछन्। तर मजदुरको हितका लागि भनेर सङ्गठित संस्थाहरूले ती मजदुरको लागि चाहिँ खासै केही गरेको पाइँदैन।
हो भने हामीले यही पाटोमा बारम्बार भनिरहेको छौँ, हामीले यो मजदुरले त्यो खालको स्थिति होइन। हाम्रो जम्मा मजदुरसँग जोडिएको कुराकानी गर्दाखेरि हामीले
हरेक वर्ष मे 1कै दिनमा हामी यस्ता बहसहरू गर्छौँ। वर्षभरि मजदुरका हितका लागि के के काम गर्नुहुन्छ तपाईँहरूले?
हामीले वर्षभरिको कुरा गर्दाखेरि हामीले मजदुरसँग सम्बन्धित जोडिएका चेतना अभिवृद्धिका कामहरू गर्छौँ, मजदुरलाई सङ्गठित गर्छौँ, सङ्गठनको दायराभित्र ल्याउँछौँ, उनीहरूलाई प्रशिक्षित गर्छौँ र उनीहरूको हकहित र अधिकारका बारेमा सङ्गठित हुनु भन्छौँ। र पछिल्लो चरणको कुरामा हेर्दाखेरि त त्यसले
त्यसले फाइदा पुगेको छ? आजको दिनमा एउटा मजदुर आफ्ना अधिकारका बारेमा कति जानकार छ?
केही मात्रामा सुधार भएको छ। जबकि प्रारम्भिक चरणमा हामीले 46 सालको जनआन्दोलन अगाडि र त्यस पछाडिका दिनहरूमा पनि जस्तै कार्पेट फ्याक्ट्रीमा साङ्लाले बाँधेर काम लगाएका मान्छेलाई हामीले छुटाएका थियौँ। त्यो बेला इभन 54-55 सालमा साङ्लाले बाँधेर काम लगाएका हामीले छुटाएका थियौँ। बाँधा श्रमिकको हिसाबमा काम लागेका मुक्त कमाइहरू मुक्त भएको अवस्था छ, कमलरीहरू मुक्त भएको अवस्था छ। यद्यपि के रह त भन्दा सुविधा पाएको अवस्था छैन, तर हिजोका दिनमा बाँधा श्रमको रूपमा जुन खालको प्रयोग गरिएको थियो आजको दिनमा त्योबाट छुटकारा पाएको अवस्था छ। तर यसले पुगेको छ।
तपाईँहरूकै पहलमा वा मानिसहरूको चेतनाको स्तरमा आएका वृद्धिका कारणले गर्दा त्यस्ताहरू अन्त्य भए?
हाम्रो पहल पनि हो, ट्रेड युनियनहरूको पहल पनि हो। ट्रेड युनियनले नै के छ भने यो खालका मुद्दाहरूलाई उठाएर अगाडि बढाएको, चेतना अभिवृद्धि गर्ने क्रममा पनि हामीले नै लागेको, राज्य पनि लागेको, अरू सबै लागेको, मिडिया लागेको, तर तर तर
चेतनाको स्तरको कुरा गरौँ न, आजको दिनमा मजदुरको चेतना स्तर कस्तो छ? उसले आफ्नो अधिकार के हो भनेर जानेको छ, बुझेको छ?
केही क्षेत्रमा जानेको छ, केही क्षेत्रमा अझै पुग्न सकेका छैन। मैले अघि नै भनिसकेँ, 1 करोड 18 लाख श्रमजीवीहरू छन्, हामी केवल 20 लाखमा मात्रै पुग्न सकेका छौँ।
बाँकी तपाईँको करिब 1 करोडमा त हामीले पनि पुग्न सकेका छैनौँ।
किन यो अवस्था किन आउँछ?
हामी पुग्न सकेका छैनौँ।
किन तपाईँहरूलाई केले रोकेको छ?
हामी पुग्न नसकेको दुईवटा कारण, एउटा त कति मान्छेहरू ट्रेड युनियन आन्दोलनमा अझै हामीले के छ भने ट्रेड युनियन आन्दोलन लाग्नुपर्छ भनेर हामीले चेतना वृद्धि गर्न सकेका छैनौँ, अझै सकेका छैनौँ। म सकेका छौँ भन्दिनँ।
त्यो युनियनमा लागेर एउटा मजदुरको वृत्ति विकास हुँदैन, हित हुँदैन भने किन लाग्छ?
होइन, प्रारम्भिक चरणमा त्यो स्थिति थिएन। प्रारम्भिक चरणमा त मान्छे कमै लाग्थ्यो ट्रेड युनियनमा। पछिल्लो चरणमा के छ भने ट्रेड युनियनलाई व्यवस्थित गर्ने, अझ सङ्गठित गर्ने, संयुक्त ट्रेड युनियन आन्दोलनलाई अगाडि बढाउने काममा हामी लागिरहेछौँ।
तर त्यस्ता ट्रेड युनियनहरू राजनैतिक दलहरूको भातृ सङ्गठन जस्तै हुन्छन्।
अहिले हेर्दाखेरि भातृ सङ्गठन रूपमा त म भन्दिनँ, तर शुभेच्छु संस्थाको रूपमा राजनीतिक दलहरूसँग नजिक भएर काम गरेका छन्। तर हामीले पछिल्लो चरणमा चाहिँ जुन मुद्दाहरूमा सँगसँगै लिएर हिँड्या
तिनले नेतालाई चुनाव जिताउने र कर्मचारीलाई फेरबदल गर्ने बाहेक केही पनि गर्दैनन्।
कर्मचारीका बारेमा हाम्रो त्यो फेरबदलको कारणमा हाम्रो भूमिका हुँदैन। मैले अघि नै पनि यहाँ मार्फत निवेदन गरिसकेँ, कर्मचारी फेरबदल गर्ने काम चाहिँ राज्यको संरचनाको हो, राज्यको निकायको, हाम्रो होइन।
हो, तर त्यसमा तपाईँहरूले कन्ट्रोल गर्नुहुन्छ भन्ने आरोप छ,
हाम्रो चाहिँ नीतिका लागि चाहिँ हाम्रो हो। सरुवा कसरी गर्ने, बढुवा कसरी गर्ने, नियुक्ति गर्ने प्रक्रिया के गर्ने, जस्टिस कसरी दिने, समग्र व्यक्तिहरूलाई, समग्र पिपुलहरूलाई रोजगारीसँग जोडिएको र रोजगारीको वृद्धि विकाससँग कसरी लग्ने भन्ने चाहिँ हाम्रो दायराभित्र पर्छ। कर्मचारीलाई कहाँ सरुवा गर्ने, के गर्ने, कसलाई कुन सुविधा दिने भन्ने दायराभित्र हामी पर्दैन।
गलत प्रचार गरिया हो।
समग्र सुविधातिर गलत प्रचार गरेको। यो पछिल्लो चरणमा तपाईँले अनुभूति गरिरहनु भएको छ, विभिन्न ठाउँमा बन्दहरू भएका छन्। सधैँभरि ट्रेनहरूलाई चाहिँ ट्रेनले बन्द गरो, ट्रेनले हडताल गरो, ट्रेनले लगानीका अवसर सिर्जना गरे भनेर बारम्बार आइरहेको छ। तर पछिल्लो 2-3 वर्षमा तपाईँहरू त ट्रेनले आन्दोलन कहाँ गरेको छ, ट्रेनले हडताल कहाँ गरेको छ, ट्रेनले माग पुरा गराउनलाई त्यसको हकित र अधिकारको निम्ति दबाब सिर्जना गरेको छ, सामूहिक सौदाबाजीको प्रक्रियामा आउनुहोस् भनेको छ, कानुनले 2-2 वर्षमा सामूहिक सौदाबाजी गर्नुपर्छ भनेर प्रावधान राखेको छ। त्यो काममा हामी लागिरहेछौँ। न्यूनतम ज्याला दिनुपर्छ भनेर त्यो काममा हामी लागेको छौँ। न्यूनतम ज्याला 9700 उपलब्ध गराएन भनेर गरिने दबाब चाहिँ त्यो ट्रेनले मजदुरका हित विपरीत गरे हो र या रोजगारदाता हित विपरीत गरे हो र या राज्यका हित विपरीत गरे भने न्यूनतम
न्यूनतम सेवा सुविधा लागू हुनु पर्यो, मजदुरका हितका विषयमा नियमहरू नीतिहरू बन्नु पर्यो भनेर घचघचाउने दायित्व त तपाईँहरूको स्वतः हो नि।
हामी त्यो त स्वाभाविक रूपमा हामीले त्यसलाई दबाब सिर्जना गर्छौँ।
त्यसैका लागि ट्रेड युनियन सङ्गठनहरू गठन भएको छन्, होइन?
हजुर, त्यसैलाई गरिरहेछौँ, त्यसका लागि गरेर त्यसैले त न्यूनतम ज्याला निर्धारणको कुरामा पछिल्लो चरणमा हाम्रै पहलमा 1700 वृद्धि भएको छ र सबै तहमा त्यो वृद्धि हुने प्रक्रियामा गएको छ।
त्यसैका लागि हो नि त।
चिया बगानमा हामीले के छ सहमतिको आधारमा 201 निर्धारण भएको छ। यद्यपि रोजगारदाता र हाम्रो बिचमा सहमति हुँदा दिने लिनेका बिचमा पनि के छ भने समझदारी बिल्डअप भएर जान्छ। कृषि क्षेत्रको न्यूनतम ज्याला अझै पुनरावलोकन भएको छैन, अन्य क्षेत्रको न्यूनतम ज्याला अझै पुनरावलोकन भएको छैन। त्यसै गरी यो पाटोमा चाहिँ ट्रेड आन्दोलनले हामी अगाडि बढाइराखेका छौँ। यसमा हेर्दाखेरि हामीले केही शिक्षा र स्वास्थ्यमा त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने लागेका छौँ। शिक्षा र स्वास्थ्य महत्त्वपूर्ण पाटो छ। मुलुकको यो गरिबीसँग जोडिएको कुरामा तिनवटा कुरामा बढी हेर्नुपर्छ, एउटा शिक्षाका कुरा, अर्को स्वास्थ्यको कुरा। बारम्बार हामीले भन्दै आएका छौँ के छ भने शिक्षामा डक्टर र इन्जिनियर बन्नु पर्यो भने कोही मजदुर र गरिबका छोराछोरी बन्न सक्दैन। 50 लाख रुपियाँतिर डक्टर पनि बन्न सक्दैन, 20-25 लाख रुपियाँतिर इन्जिनियर पनि बन्न सक्दैन। त्यो पाटोमा राज्यले नै त्योभित्र कोटा छुट्याएर कमसेकम कम्पिटिसन आधारमा गर्नुपर्छ, राज्यले छात्रवृत्ति दिनुपर्छ भन्नेमा हामी छौँ जो सक्छ। त्यस्तै गरी स्वास्थ्यको कुरा गर्दाखेरि कोही पनि व्यक्ति चाहिँ ठुलो रोग लाग्यो भने उपचार गर्न सक्दैन, किडनीको रोग लाग्यो भने उपचार गर्न सक्दैन, हेपाटाइटिस बी रोग लाग्यो भने उपचार गर्न सक्दैन, क्यान्सर लाग्यो भने उपचार गर्न सक्दैन, अङ्ग प्रत्यारोपण गर्नु पर्यो भने गर्न सक्दैन, मुटुको अपरेसन गर्नु पर्यो भने गर्न सक्दैन। यो परिस्थितिमा पनि के हो भने राज्यले यस्ता रोगहरूसँग जोडिएको जो गरिब छन्, जो निभुखा छन्, जसले आयस्रोत छैन, तिनलाई चाहिँ प्राथमिक क्रममा राख्नुपर्छ भनेको छ।
पुलको काम तपाईँहरू बन्नु पर्यो नि त,
पुलको काम हामी गरिरहेका छौँ। हामीले गरेरै हामीले दबाब सिर्जना गरेका कारणले, हामीले चेतना अभिवृद्धि गरेका कारणले, साङ्गठनिक शक्तिका आधारमा हामीले दबाब सिर्जना गरेका कारणले केही न केही सुधार भएको छ। त सुधार के छ भने धेरै मात्रामा भएको छ म भन्दिनँ, तर केही न केही सुधार भएको छ। यसलाई चाहिँ हामीले सकारात्मक ल्याएका छौँ, तर यो पुगेको छैन, एकदम एकदम कम छ, एकदम कम छ, यसलाई भोलि बढाउनुपर्छ।
आवश्यक यथेष्ट छैन। अब मुलुक बाहिर विदेशी नै श्रमिकहरूको पनि कुरा गरौँ। ठुलो सङ्ख्यामा नेपाली श्रमिकहरू श्रम बजारमा विदेशमा पुग्छन्। तथ्याङ्क अनुसार हरेक दिन 2 देखि 3 जना नेपाली कामदारको मृत्यु भइरहेको छ औसतमा, यो डरलाग्दो अवस्था।
हजुर,
र कतारमा सन् 2022 सम्म चाहिँ 4000 भन्दा बढीको चाहिँ मृत्यु भइसक्छ असुरक्षाका कारण भनेर एउटा तथ्याङ्क सार्वजनिक भएको छ।
हजुर,
यो डरलाग्दो अवस्था न्यूनीकरण गर्नको लागि अब को जिम्मेवार बन्नुपर्छ होला?
यो वैदेशिक रोजगारको कुरा गर्दाखेरि अहिले हजुर वैदेशिक रोजगारको या वैदेशिक रोजगार सुरक्षित र मर्यादित हुनुपर्छ भनेर हामी बारम्बार उठाइराखेका छौँ।
यसलाई मर्यादित कसरी बनाउने, सुरक्षित पनि?
वैदेशिक रोजगारमा अहिलेको सन्दर्भलाई हेर्दाखेरि करिब 40 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू छ। त्यसमध्ये करिब 3 लाखको हाराहारीमा महिला दिदीबहिनीहरू हुनुहुन्छ, त्यो काम गरिराख्नु भएको छ।
हो,
अब भारतको कुरा गर्दाखेरि त अझ ठुलो सङ्ख्यामा भारतमा गएर काम गर्नेको सङ्ख्या छ। वैदेशिक रोजगारीमा जाँदाखेरि मध्यपूर्वका विभिन्न देशहरू, चाहे कतार होस्, चाहे युएई होस्, चाहे लेबनन होस्, चाहे कुवेत होस्, चाहे बहराइन होस्, यी मुलुकहरूमा ठुलो सङ्ख्यामा काम गरिरहेछन्। मलेसियामा त्यत्तिकै ठुलो सङ्ख्यामा काम गर्नेछन्। इभन कोरिया र जापानमा पनि नेपाली दाजुभाइ दिदीबहिनी काम गरिरहेछन्। कोरिया र जापान अलिकति राम्रो ठाउँमा राम्रो गन्तव्य मानिन्छ, तैपनि कोरियामा पनि दुर्घटना घटनाहरू सुरक्षा प्रत्याभूति अझै हुन सकेको देखिँदैन भने मलेसियामा र मध्यपूर्वका देशहरूमा अत्यन्तै कठिन छ।
तिनको सुरक्षाको प्रत्याभूति अब कसरी गर्ने?
त्यहाँभित्रको कुरा गर्दाखेरि कार्यस्थलमा सुरक्षा एकदमै कमजोर देखिन्छ, चाहे मध्यपूर्वका देश होस् चाहे मलेसियामा होस्। त्यहाँभित्र हेर्दा हामीले के अनुभूति गरिरहेको छ भने कार्यस्थल नै जति सुरक्षित हुनुपर्ने सुरक्षित देखिँदैन। त्यहाँभित्र ठुल्ठुला मेसिन चलाउनु पर्ने हुन्छ र विभिन्न खालको नयाँ खालको प्रविधि अवलम्बन गर्नुपर्छ। हामी यहाँबाट गएकालाई नेपालीहरू त थाहा त्यो अभ्यस्तै हुँदैन, थाहा नै हुँदैन, त्यो अभ्यस्त नै नगराइकन काममा लगाइन्छ।
अभ्यस्त नहुँदा पनि। तर यहीँबाट हामीले अदक्ष कामदारहरूलाई जानबाट रोक्यौँ भने समस्या अलिकति हल हुन्थ्यो।
सजिलो हुन्थ्यो, अलिकति सजिलो हुन्थ्यो। त्यसले गर्दा त्यो दोस्रो कुरो अर्को के देखिन्छ भने सडकै काट्न सकेका हुँदैन। जस्तै गाउँबाट के छ भने चप्पल मात्रै लगाएर आएको काठमाडौँको सडक पनि काट्न नसक्ने व्यक्ति चाहिँ सिधै एयरपोर्ट पुगेर अनि विदेश गएको हुन्छ। उसले कतारको या युएईको सडकमा पार गर्दाखेरि सडक कसरी पार गर्ने थाहा हुँदैन, त्यो सडकमै दुर्घटना परेर मर्नेको सङ्ख्या पनि अत्यन्तै ठुलो छ। त्यस्तै गरी काम गर्दा गर्दै अर्को के देखिन्छ भने काम गरेर आएको हुन्छ, बाहिर त काम गर्दा तातो हुन्छ, भित्र आइसकेपछि एसी हुन्छ, एसीमा झ्याप्प अलि एसी खोलेर बसेको अवस्थामा अनि भोलिपल्ट हेर्दाखेरि चाहिँ मरेको अवस्था पनि भेटिन्छ।
भनेपछि सामान्य ओरिएन्टेसन पनि नदिइकन हामी हाम्रा श्रमिकहरूलाई विदेश पठाउँछौँ।
यो परिस्थिति
साना साना कुराहरू, बाटो कसरी काट्ने, तातो हावाबाट एक्कासी चिसो हावामा बस्दाखेरिको असर, यस्ता सामान्य कुराहरूमा हामीले उनीहरूलाई ओरिएन्टेसन दिन नसकेका कारणले गर्दा पनि मृत्यु हुनेको सङ्ख्या बढिरह्यो।
केही मात्रामा एउटा यो सामान्य ओरिएन्टेसन नभएका कारणले एउटा समस्या छ।
यो
त्यहाँभित्रको कल्चर पनि के हो।
सम्बन्धित देशकै कानुन अलिकति कडा भएको कारणले गर्दा
अब त्यसपछि एउटा यो रह्यो, एउटा हाम्रो कारणले पनि केही मात्रामा छ। अब दोस्रो त्यहाँको कानुनका कारणले पनि छ। जस्तै कतारको र के छ साउदी अरेबियाको कुरा गर्दाखेरि त्यहाँ काफला सिस्टम छ।
हो,
काफला सिस्टम भएका कारणले गर्दा जो मान्छेले स्पोन्सरसिप गरिदिन्छ त्यसले भनेको कम्पनीमा काम गरेर त्यहाँबाट अन्त हिँड्न पाइँदैन। त्यसले त्यहाँभित्र चाहिँ यहाँबाट न्यूनतम ज्याला जति दिने भनेको छ जति दिने उसैका आधारमा यहाँको चाहिँ साँच्चै भन्यो दास दासी प्रथा जस्तै हो, उसले जे जे गर्ने भनौँ त्यही त्यही मान्न पऱ्यो, त्यहाँबाट छोडेर कहीँ हिँड्यो भने राज्यले पक्रन्छ, पक्रेपछि त्यसलाई कारबाहीको प्रक्रिया लाग्छ।
सर्वाधिकार उसैमा निहित हुन्छ। यो उताको पाटो भयो।
यहाँ
हाम्रो राज्यको कमजोरी चाहिँ यसमा
हाम्रो राज्यको कमजोरी भनेको चाहिँ राज्यले के छ भने एग्रिमेन्ट गरेर धेरै पठाउनुपर्छ, ज्याला कति हो न्यूनतम ज्याला एग्रिमेन्ट गरेर पठाउनुपर्छ। सामूहिक सुरक्षाको प्रत्याभूति के के अलिकति सजिलो हुन्छ।
G2G भयो भने अलिकति कम हुन्थ्यो।
5वटा मुलुकमा मात्रै हाम्रो एग्रिमेन्ट भएको छ, अन्य मुलुकमा छैन। त्यो एग्रिमेन्ट पनि वर्क एग्रिमेन्ट मात्रै भनेको छ, त्यो भित्र पनि त्यहाँभित्र सुविधाको एग्रिमेन्ट छैन, अझै त्यसले पुग्दैन। त्यस्तै गरी न्यूनतम ज्याला कति हुनसक्छ, व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको अवस्था के हो, सामूहिक सुरक्षाको अवस्था के हो र अन्य त्यहाँभित्र वर्क प्लेसका सिचुएसनका बारेमा पनि क्लियर गरेर पठाउन सको भने केही मात्रामा कम हुन सक्छ। तर यो समस्या समाधान होइन। समाधान भनेको चाहिँ मुलुकभरि नै हामीले रोजगारी सिर्जना गर्नुपर्छ। मुलुकभित्रकै यस्तो अवसर छ हामीसँग, ठुलो अवसर छ मुलुकभित्र साँच्चै भन्ने हो भने पूर्वाधार विकास व्यापक रूपमा हुने अवस्था छ हामी कहाँमा। त्यस्तै गरी जलस्रोतको धनी हाम्रो मुलुक, यहाँभित्र धेरै सम्पदाहरूलाई हामीले प्रयोग गरेर जान सक्छौँ। त्यस्तै गरी खानीका सम्पदाहरू प्रयोग गरेर जान सक्छौँ, पर्यटनका सम्पदाहरू प्रयोग गरेर जान सक्छौँ, कृषिलाई हामीले व्यापक रूपमा प्रयोग गरेर जान सक्छौँ। यी यावत कुरा प्रयोग गरेर जान सक्यौँ भने यहीँभित्र रोजगारीका सिर्जना गर्न सकिन्छ।
ती रोजगारीलाई पनि मर्यादित र व्यवस्थित बनाउनु पर्यो।
त्यतातिरको मार्केट, त्यतातिर मार्केट बनाउनु पर्यो, उस्तै छ।
फेरि देशभित्रको समस्या उस्तै छ। अर्को नि हामीसँग सरकारी नीति छ होइन, श्रम नीति पनि छ नि, तर केही न केही आजको दिनसम्म आइपुग्दा मजदुरहरूले केही अधिकारहरू प्राप्त भएको छन्। कागजमा अधिकार दिने बडो ट्रेन्ड छ नि हामी कहाँ, नयाँ संविधान प्राप्त गरेका छौँ, कागजमा सबै कुरा छ। कतिपय अवस्थामा चाहिँ मजदुरहरू राज्यले दिएको अधिकारका बारेमा जानकार नहुँदा समस्या कति आएको छ, तपाईँलाई के लाग्छ? मजदुर पनि आफ्नो चेतना बढाउनको लागि कति आवश्यक छ? मजदुरहरूले, श्रमिकहरूले राज्यले मलाई यो दिएको छ, यति सुविधा म उपभोग गर्न सक्छु भन्ने जानकार नहुँदा पनि समस्या बढ्या हो।
यो पनि समस्या छ, यो पनि समस्या। जस्तै के भने संविधानमा अहिले केही मुद्दाहरू संविधानमा समावेश भएको छैन हकको रूपमा। सामूहिक सौदाबाजी गर्ने र सङ्गठन गर्ने अधिकार, सङ्गठन गर्ने अधिकार त्यहाँभित्र समावेश छ।
म के गर्न सक्छु भन्नेमै उनीहरूको जानकार छ कि छैन?
योगदानका आधारमा सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने अधिकार पनि त्यहाँ छ।
हो।
मर्यादित कामको अधिकार पनि संविधानमा हामीले समावेश गराउन सकेका छौँ, तर त्यसको कानुन आउन बाँकी छ। यद्यपि कानुन चाँडो आएर जाला। र अर्को चेतना अभिवृद्धि गर्ने अर्को महत्त्वपूर्ण कुरा हामीले उठाइरहेका छौँ, जुन विभिन्न विद्यालयहरूमा विद्यार्थीहरू पढिराखेका हुन्छन् या उच्च 11-12मा पढिराखेका हुन्छन्, उनलाई नै मजदुरको हक र अधिकारका बारेमा भोलि त ती त कामदार हुन् नै, मुलुकभित्रका पनि कामदार हुन्, बाहिर जाँदा पनि कामदार हुन्। तपाईँले के के प्राप्त गर्न सक्नुहुन्छ, हक र अधिकार के छ, सुविधाहरू के के प्राप्त गर्न सकिन्छ, अलिकति मात्रै चेतना अभिवृद्धि गर्न सकियो भने पनि पछाडिका दिनहरूमा यो अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ।
चेतना र अधिकारका बारेमा मजदुर स्वयं जागरुक हुनु पर्यो होइन?
त्यतिर परिलक्षित भएर हामीले पनि लाग्नुपर्छ। मजदुरलाई पनि चेतना अभिवृद्धि गर्ने काम राज्यको दायित्व हो, राज्यसँग जोडिएको स्थानीय निकायको पनि दायित्व हो।
यो त मजदुर भनेको त मुलुकको जनशक्ति हो नि। 1 करोड 18 लाख जनशक्ति भनेको त ट्रेड युनियन आन्दोलनमा लागेका ट्रेड युनियनका संरचनाले मात्रै गर्ने त होइन, राज्यको संरचनाभित्र छिरेर राज्यको संरचनाले गर्ने मेकानिजममा जानुपर्छ भन्ने हाम्रो धारणा। हामी राज्य होइनौँ, राज्य भनेको राज्यले एउटा प्रक्रियामा जानुपर्छ। हामीले त्यो राज्यलाई घचघचाउने कामभित्र लाग्ने, घचघचाउने काम हाम्रो।
राज्यलाई खचखचाउने एउटा जिम्मेवार निकाय चाहिँ तपाईँहरू पनि हो नि, होइन?
हजुर हजुर हजुर।
यो पटकको नारा छ सुरक्षित कार्यस्थल उत्पादकत्व वृद्धिको मूल आधार भनेर। एकदमै अन्त्यमा छौँ, बताइदिनुहोस् न, सुरक्षित कार्यस्थलको लागि अब गरिहाल्नुपर्ने, राज्यले गरिहाल्नुपर्ने काम के हो छोटकरीमा?
सुरक्षित कार्यस्थलका लागि पहिलो काम भनेको त सेफ्टी फर्स्ट भनेर त्यहाँभित्र चाहिँ रोजगारदाता र श्रमिकको बिचको कमिटी बनाएर त्यसलाई मोनिटरिङ गर्ने मेकानिजम जानुपर्छ। श्रम निरीक्षण प्रणालीलाई अझ अगाडि बढाउनुपर्छ र साथसाथै त्यहाँभित्र चाहिँ राज्यले बेला बेलामा जो श्रम कार्यालय जुन छ, 10वटा श्रम कार्यालय आजको दिन छ, त्यसलाई वृद्धि गर्नुपर्छ र त्यसलाई मोनिटरिङ गर्ने पाटोलाई राज्यले आफूलाई अगाडि बढाउनुपर्छ। मलाई लाग्छ यो अगाडि बढाउन सकेमा त्यहाँभित्र चेतना अभिवृद्धि, मजदुरलाई पनि चेतना अभिवृद्धि गर्नुपर्छ, कहीँ न कहीँ कति ठाउँमा रोजगारदातालाई चेतना अभिवृद्धि गर्नुपर्छ। रोजगारदातालाई चेतना अभिवृद्धि गरेनन् वा के छ भने श्रमसँग सम्बन्धित या मजदुरसँग सम्बन्धित जो मुद्दा सेफ्टी फर्स्टका कुराहरूलाई अगाडि बढाएन भने कारवाहीको दायरामा पनि हामी लिएर आउनुपर्छ भनेर लाग्न सक्यौँ भने पनि त्यहाँ उत्पादकत्व पनि बढ्न सक्छ। कति नजानेर थोरै लगानी हुँदा धेरै उत्पादक बढ्छ।
सम्भव छ, सम्भव छ।
छ छ छ उहाँहरू बलिया भए तापनि उहाँहरूलाई पनि तपाईँको इन्कम बढ्न सक्छ, तपाईँको बेनिफिट बढ्न सक्छ, मजदुरले राम्रोसँग काम गर्ने बेनिफिट बढ्न सक्छ।
रोजगारदाताहरू त एकदमै बलिया छन् फेरि।
तपाईँले यो काम गर्नुहोस् भनेर कन्भिन्स गर्ने के छ भने बुझेकाले कन्भिन्स हुन सक्छन्।
माहौल।
त्यसलाई इम्प्लिमेन्ट गर्नलाई त फेरि रोजगारदाताको सङ्गठनलाई त्यहाँभित्र तपाईँको आचार संहितालाई तल पालना गर्नुहोस् भनेर लाग्नु जरुरी छ।
हवस्, समयका लागि धन्यवाद
धेरै धेरै धन्यवाद। यहाँले कान्तिपुर टेलिभिजन मार्फत जुन हाम्रो विचारहरू समग्र नेपाली जनता र मजदुरको राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र मई दिवस उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष खिलानाथ दाहाल। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। श्रमिक दिवसका अवसरमा मजदुरहरूका समस्या के छन् र तिनलाई हल गर्नका लागि राज्य कति संवेदनशील बनेर अगाडि बढिरहेको छ, नीति नियमहरू कति आवश्यक छन्, ती कार्यान्वयन भए भएनन्, यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।